निर्णय र नियुक्तिमा ओलीले एकलौटी गर्दा देउवा तीव्र सन्तुष्ट। कंग्रेसभित्र हुन थाल्यो सरकारबारे समीक्षा। के कंग्रेस र एमाले बीचको विवाद असामान्य बनिसकेको हो? दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारभित्र असहजता उत्पन्न हुन थालेको छ। विशेष गरी शक्ति बाँडफाँडको विषयलाई लिएर मुख्य दुई दल कंग्रेस र एमाले बीच विवाद देखिन थालेको छ। सरकारको नेतृत्व गरेका ओलीले निर्णय र नियुक्तिमा एकलौटी गर्न थालेपछि विवाद बढेको हो, जसका बीच सरकारकै भविष्यलाई लिएर पनि प्रश्नहरू उठ्न थालेका छन्। आज हामी सरकारभित्र देखिएको विवादको अवस्थामाथि विशेष चर्चा गर्छौं। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न निकै प्रयास गर्यो। कंग्रेससँग सहमति नभएपछि फेरिएको एमाले सहितको गठबन्धनमा पनि माओवादीले नियुक्तिको प्रयास जारी नै राख्यो। तर एमाले सहितको गठबन्धनमा पनि माओवादीले धितोपत्रको अध्यक्ष नियुक्ति गर्न सकेन। अन्ततः धितोपत्रकै किचलोले सरकार फेरिने स्थिति बन्यो। सरकारबाट बाहिरिँदै गर्दा तत्कालीन अर्थमन्त्री एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले धितोपत्र बोर्डको नियुक्तिकै विषयले सरकार फेरिएको दावी गरेका थिए। उनले सरकार बिचौलियाको प्रभावमा एमाले फेरेको आरोप लगाएका थिए। ओलीजी र हाम्रो बीचमा सँगै सरकारमा हुँदा नमिलेको कुरामध्ये धितोपत्र बोर्डको नियुक्तिको विषय प्रमुख हो, जुन जनताले बुझ्ने तहमै छर्लङ्ग भएको छ। उनले भनेका थिए, बिचौलियाहरूको चलखेल यतिमा मात्र रोकिँदैन। धितोपत्र बोर्ड, राष्ट्र बैंक, बीमा जस्ता नियामक निकाय अब बिचौलियाको हातमा जान्छ। धितोपत्रको अध्यक्ष नियुक्ति प्रक्रियामा अहिलेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सुरुवातदेखि नै सन्तोष नारायण श्रेष्ठको पक्षमा दबाब दिँदै आएका थिए, जसका कारण सिफारिस समितिहरू बन्ने र विघटन हुने अवस्था बनेको थियो भने छनौटमा परेका व्यक्ति पनि विभिन्न बहानामा अन्तर्वार्तामै उपस्थित नहुने अवस्था बनेको थियो। तर ओली नेतृत्वमा सरकार गठन भएसँगै देखिएका सबै बाधा पन्छिए। ओली प्रधानमन्त्रीमा नियुक्त भएको 4 महिनामै धितोपत्रले नेतृत्व पनि पायो। सँगै पूर्व अनुमान अनुसार नै धितोपत्रको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नै नियुक्त भए। कंग्रेससँगको सहमतिमै ओलीले श्रेष्ठलाई नियुक्त गराउन सफल भएका थिए। धितोपत्रको नियुक्तिसँगै यो बीचमा एकपछि अर्को गरी नियमनकारी निकाय र महत्त्वपूर्ण मानिने निकायमा नियुक्ति भइरहेको छ। धेरैले चासो दिएको बीमा प्राधिकरणको अध्यक्षमा शरद ओझा नियुक्त भएका छन् भने विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त भएका छन्। यसैगरी पुँजी बजारको नेतृत्व गर्ने निकाय नेपाल स्टक एक्सचेन्जको सीईओमा चूडामणि चापागाई नियुक्त भएका थिए। उल्लेखित नियुक्त भएका सबै पात्रहरू एमाले निकटस्थ नै हुन्। एकपछि अर्को नियुक्तिकै बीच बैंक तथा वित्तीय क्षेत्रको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकमा गभर्नर को हुने भन्ने प्रश्न छ। यसअघिका नियुक्तिमा भाग नपाएको कंग्रेसले गभर्नरमा निकै चासो देखिएको देखिन्छ। कंग्रेस निकटस्थहरूले पनि गभर्नर कंग्रेसको भागमा पर्ने बताइरहेका छन्। तर कंग्रेसकै भागमा पर्ने चर्चाका बीच गभर्नर नियुक्तिको विषय नै अल्मलिएको छ। नियुक्तिका लागि बनाइएको अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समिति पङ्गु बनेको छ भने दावेदारहरू अर्थहीन देखिएका छन्। बाहिरका पात्रलाई नियुक्ति दिने प्रक्रियालाई तोड्न केन्द्रीय ब्याङ्ककै वरिष्ठ डेप्युटी गभर्नर निलम ढुङ्गानालाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको छ। चैत 25मा अर्थमन्त्री पौडेलले कायम मुकायमको जिम्मेवारी ढुङ्गानालाई सुम्पिएका थिए। कायम मुकायममा ढुङ्गानालाई नियुक्त गरेसँगै अब गभर्नर पनि उनैलाई बनाउने सम्भावना धेरै देखिन्छ। गभर्नर पद रिक्त हुनुभन्दा एक महिना अगावै गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्था ऐनमा छ। यद्यपि सो बाध्यकारी व्यवस्थालाई अवलम्बन गरिएन। सँगै चैत 11मा अर्थमन्त्री पौडेलको नेतृत्वमा गठित गभर्नर सिफारिस समितिलाई पनि अर्थहीन बनाइयो। यो बीचमा सिफारिस समितिको एक पटक पनि बैठक बस्ने अवस्था रहेन। कंग्रेसका एक केन्द्रीय नेता एमाले मिलाई मिलाई आफू अनुकूलका मात्रै पात्रलाई नियुक्त गरिरहेको बताउँछन्। उनका अनुसार सत्तामा शक्ति बाँडफाँडको विषयमा कंग्रेस कमजोर देखिएको छ। उस्तै हैसियतका दुई शक्तिले सरकार चलाउँदा नियुक्ति सबैलाई स्वीकार्य शैलीमा हुनुपर्ने हो, तर भइरहेको छैन। चाहे धितोपत्रको विषय होस् वा नेपाल विद्युत प्राधिकरणको होस्, सबैतिर कंग्रेस सहयोगी मात्रै बन्ने अवस्था बनेको छ। कंग्रेसका ती नेता भन्छन्, यो ओलीको एकलौटी हाबी हुने शैली हो, कंग्रेस नेतृत्व असफल देखियो। सरकारमा एमालेबाट एकलौटी भइरहेको भन्ने गुनासोका बीच कंग्रेस महामन्त्री गगन कुमार थापाले पनि सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। सोमबार तनहु पुगेका थापाले सरकारको बारेमा समीक्षा गर्नुपर्ने अवस्था आएको बताए। हामी सरकारमा छौँ, हाम्रो जिम्मेवारी पनि छ, तर अब सरकारको बारेमा खुलेर छलफल गर्नुपर्ने बेला आएको छ, थापाले भनेका छन्। सरकारको गति ठिक भएन, जुन तरिकाले कामहरू गर्नुपर्ने हो त्यो भएन। उनले नियुक्तिका विषयमा असाध्यै मनमौजी र एकलौटी भइरहेको भन्दै असन्तुष्टि जनाएका छन्। हामीले कोठामा भन्यौँ, बाहिर भन्यौँ, भित्र भन्यौँ, सम्झाएर भन्यौँ, नचाहिने ठाउँमा हात नहाल्नुहोस् भनेर, तर त्यो मानिएन, उनले भनेका छन्। असार 17 को सहमति अनुसार गठित ओली नेतृत्वको सरकारमा सिटका हिसाबले एमाले भन्दा कंग्रेस ठूलो शक्ति हो, तर सरकारमा सहभागिता र सरकारबाट हुने निर्णयका विषयमा भने कंग्रेस निकै कमजोर देखिन्छ। जसबारे कंग्रेसभित्र पनि बेला बेला असन्तुष्टि पोखिने गरेको भए पनि निष्कर्ष नै निकाल्ने गरी छलफल हुन सकिरहेको देखिन्न। तत्कालीन परराष्ट्र सचिव सेवा लम्साललाई कार्यकाल बाँकी रहँदै बाध्यकारी रूपमा प्रधानमन्त्री कार्यालयमा जगेडा तानिएको विषयले स्वयं परराष्ट्र मन्त्री आर्जु राणा देउवा असन्तुष्ट बनेकी थिइन्। यद्यपि उनले अमृत राईलाई परराष्ट्र सचिव बन्न रोक्ने हैसियत राखेनन्। जुन असन्तुष्टि बाहिर पोखिएन पनि राणाले स्वीकार गरेको विषयले कंग्रेसको अवस्था देखाउँछ। जुन असन्तुष्टि बाहिर पोखिएर पनि राणाले स्वीकार गरेको विषयले कंग्रेसको अवस्था देखाउँछ। कंग्रेस र एमाले बीच विकास भएको असमझदारीको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? यसले आगामी समयमा कस्तो रूप लेला? कृपया आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।